दर्शकवृन्द नमस्कार। सदा चाहिँ बुढिगङा गाउँपालिकाभित्र भइरहेको विभिन्न घटना र घटना मात्र नभएर यसको विकासमा लाग्नुपर्ने कामहरूको नयाँ नयाँ भिडियो निकालेर हामी आज पनि तपाईँहरूको माझ त्यस्तै भिडियो पस्किन गइरहेको छौँ। दर्शकवृन्द, हालमा भने हामी अहिले बुढिगङा गाउँपालिकामै उभिरहेको छौँ। ठ्याक्कै बुढिगङा गाउँपालिकाको सडकमा छौँ हामी र बुढिगङा गाउँपालिका तपाईँ यहाँ देख्न सक्नुहुन्छ, झुट बोल्दैन मिडियाले कहिले पनि। र हामी अहिले देखाउन खोजेको भनेको चाहिँ बुढिगङ्गाको ठ्याक्कै अपोजिटको यो पोल, जुन पोलमा बत्ती फिट भएको छ, यो पोलमा मात्र होइन अरू पोलमा पनि बत्ती फिट भएको छ। तर बत्ती फिट भएको मुख्य के एजेन्ट के हो भन्दाखेरि बत्ती बलोस् र यहाँ हिँड्ने सर्वसाधारणले आँखा देखुन् र एक्सिडेन्ट साक्सिडेन्ट नहोस् र उनीहरूलाई कुनै पनि कारणले अप्ठ्यारो भन्ने कुरा नहोस्, महसुस नहोस् भन्ने कुरा भन्नको लागि हामीले यो पोलमा बत्ती जडान गरिए जस्तो मलाई लाग्छ। तर जडान गरे अनुसार यो बत्ती किन बलिरहेको छैन भन्ने हाम्रो कुरो हो। हेर्नुहोस्, 6 बजिसक्यो, जसरी सरकारी नियम हो 6 बजीदेखि बत्ती बल्नुपर्ने हाम्रो हो। 6 बजिसकेको छ तर पनि बुढिगङ्गाको बत्ती बलिरहेको छैन। आज मात्र होइन, करिब एक हप्तादेखि हामी यसलाई निहालिरहेको छौँ र एक हप्तादेखि निहालिराख्दाखेरि यो बत्ती बलिरहेको छैन। के बत्ती फिट गर्नु मात्रै बुढिगङ्गाको सरकारको काम हो? बत्ती फिट गरे अनुसार बोल्नु ठिक हो कि होइन? बोल्नु त पर्यो नि, फिट गरेर मात्रै उसको जिम्मेवारी गहन हुँदैन नि त। हो, त्यही प्रश्न अनुसार आज हामी आएको छौँ। प्रश्न यदि यो भिडियोलाई अब तपाईँहरू चाहनुहुन्छ कि बुढिगङ्गाको सरकारले राम्रो काम गर्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर उहाँहरू मार्फत पुऱ्याइदिनु होला। अझै पनि हामी तपाईँहरूको माझ यति हामीलाई माया गर्दै गर्नुहोला। हामी यस्तै भिडियो लिएर तपाईँहरू माझ आउने नै छौँ। सदा चाहिँ आज पनि आएकै छौँ र यति तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, अझै भिडियो चाहनुहुन्छ भने हाम्रो त्यहाँ सेयर छ, सेयर गरिदिनु होला। हाम्रो युट्युबमा च्यानल छ, च्यानलमा सब्सक्राइब गर्नुहोला र लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नु होला। हस् त, धन्यवाद।